संसारको सबभन्दा महँगो यो पुरानो देश हाम्रो, अमेरिकाभन्दा पनि पुरानो देश हो हाम्रो। अमेरिका 1776मा बन्न थालेको, हाम्रो 1768मा पृथ्वीनारायण शाहले काठमाडौँ जितेको। 6-7 वर्ष सिनियर त यो भइसक्यो। भुटानलाई मकै भुटेर खानुपर्छ, गाई दोयो भने दुध आउँछ, लुगा लगाउनुपर्छ भन्ने सिकाउने नेपालीहरू हुन्। यहाँ गोर्खाबाट एक ट्रिप व्यापारी समूह गएको रहेछ त्यहाँ, त्यसले नै त्यो कृषि गर्न सिकाएको भुटानीहरूलाई। तर आज हामी भुइँचालो जाँदाखेरि त भुटानै आएछ सबभन्दा पहिला। केही सहयोग गर्नुपर्छ कि तिमीहरूलाई ल हेर त, भुटानले नेपालीहरूलाई केही सहयोग, जसले अर्कालाई सभ्यता सिकायो उसले तिमीहरूलाई के दिनुपर्छ भन्यो भने त आठौँ आश्चर्य भयो नि। हाम्रो देशको वर्तमान अवस्था भनेको त्यही हो। किनभने हामीले उत्पादनलाई जोड दिएनौँ, किनभने हामीले कल कारखानालाई प्रवर्धन गरेनौँ, किनभने हामीले उर्वरशीलतालाई जोड गरेनौँ। आफ्नै देशलाई बनाउनुपर्छ भन्ने सोच हामीसँग भएन। यो नै वर्तमानको हाम्रो चुनौती हो र त्यो चुनौतीलाई कसरी साकार पार्न सकिने, त्यस्तो खालको सक्षम नेतृत्व कसरी परिकल्पना गर्ने, राजनीतिमा पनि एउटा सिस्टम हुनु पर्यो नि, केही न केही त फर्स्ट कम फर्स्ट सर्भ हुनु पर्यो। त्यसपछि टु टर्मको सिस्टम भए पनि राम्रो, त्यो भयो भनेदेखि बा प्रतिभा क्षमता भएको त्यहाँ छ कि, जस्तो एउटा हेड सरले कुनै स्कुलको नेतृत्व 5 वर्ष गर्यो भने त्यसपछि अर्कोलाई ल्याउने हो कि, त्यही हेड सरलाई राखेको राखे 50 वर्षसम्म त्यसलाई नै राख्यो भने अर्को पिँढीको केही क्षमता पो थियो कि, त्यो सम्भावना हामीले प्रयोग गर्न पाइरहेका हुँदैनौँ। लब्ध प्रतिष्ठित व्यक्तित्वहरू, स्थानीय जनप्रतिनिधिहरू, विद्यालयका निमित्त प्रधानाध्यापक र उहाँका साथीहरू, भूतपूर्व हेड सर पनि हुनुहुन्छ यहाँ। हामी त हेड सर भनेपछि थुरुरु हुन्थ्यौँ उहिले, अहिले कस्तो छ गुन्ने। अब प्यारा विद्यार्थी भाइ बहिनीहरू, अब आज चाहिँ धेरै कुराहरू हाम्रो बाबुराम सिंह थापाले मुख्य रूपमा महत्त्वपूर्ण कुराहरू उल्लेख गर्नुभएको छ। आज हाम्रो वडा अध्यक्षले पनि महत्त्वपूर्ण कुरा भनेर जानुभएको छ, सहयोगको आदान प्रदान गरौँ भन्ने कुरा मुख्य छ। अब म इतिहासको पनि विद्यार्थी भएको हुनाले आजको विषय फेरि नेपालको वर्तमान परिस्थिति पनि भन्ने छ। त्यसपछि रणजोर सिंह थापा त प्रसङ्ग नै हो आज, र रणजोर सिंह थापाको सन्दर्भमा पनि बाबुराम सिंहजीले चाहिँ अघि प्रश्न पार्नुभयो। उहाँको पछिल्लो पिँढी चाहिँ यहाँ हुनुहुन्छ हाम्रो बाबुराम सिंह थापा, अरू धेरै थापाहरू यहाँ हुनुहोला, राजकुमार थापा, अरू धेरै थापाहरू यहाँ हुनुहोला। सबैसँग हाम्रो परिचय भर्खरै मात्रै खुल्दैछ। कोत पर्व भनेको चाहिँ त्यति बेरको अहिलेको राजनीतिक परिस्थितिको कुरा हामी आज गर्दैछौँ। कोत पर्व भनेको चाहिँ त्यो बेलाको यस्तो राजनीतिक परिस्थिति हो जहाँ राजनीतिक नेताहरू एक आपसमा कलह गर्न थाले र त्यो कलहको क्रममा कोत भन्ने एउटा ठाउँ जो चाहिँ आजभोलिको हनुमान ढोका परिसरमा पर्छ, त्यहाँ एउटा कोत भनेको हतियार राख्ने ठाउँ हो। सेनाको हतियार राख्ने ठाउँलाई चाहिँ कोत भनिन्थ्यो त्यति बेला। त्यो कोतको एउटा सेक्टरमा चाहिँ भारदारहरू त्यति बेर चाहिँ विचार विमर्श गर्न थाले। विचार विमर्श गर्ने क्रममा अनभन भयो, अहिलेकै जस्तो तैँले देश बेचिस्, मैले देश बेचेँ, राष्ट्रिय भाउजू, राष्ट्रिय बुहारी यस्तो भन्छन् नि आजभोलि, त्यस्तै भन्न थाले। उसले उसलाई, उसले उसलाई, उसले उसले देखाउँदा देखाउँदै एउटाले चाहिँ एउटाको नाक छोएपछि तैँले मेरो नाक किन छोइस् भन्ने कुरा चाहिँ एकदम विषाक्त भइसकेपछि हानाहान भयो। हानाहान भएपछि त्यहाँ जम्मा 31 जना देशका लब्ध प्रतिष्ठित देशभक्त भारदारहरू एकै चिहान बनाइए। उहाँको पिताजीको पनि त्यसैमा ज्यान गइसकेपछि यो बच्चा चाहिँ गर्भमा थियो आमाको। अब हामी पनि सकिन्छौँ होला भन्ने बुझेपछि आमा यतातिर हिँड्नुभयो र यहाँ आइपुग्नुभयो। यसको कथा यति हो। त्यो नरसंहारपछि नेपालमा जुन शासन प्रक्रिया सुरु भयो त्यसलाई राणा शासन भनिन्छ, जो 104 वर्षसम्म चल्यो। जबकि यी थापाहरूले यिनीहरूको नेतृत्वमा चाहिँ पृथ्वीनारायण शाहकै समयदेखि हाम्रो मुलुकलाई विशाल बनाउने प्रक्रिया सुरु भयो। त्यो बेला साना ठुला गरेर 52वटा राज्यहरू थिए हामीसँग। साना ठुला, कोही अलिकति ठुला थिए, कोही अलिकति साना थिए, कोही के थिए, कोही के थिए। यो भित्तामा हाम्रो नक्सा छ, ग्रेटर नेपाल भन्ने, यही हो हाम्रो अमरसिंह थापाहरूको भीमसेन थापा काल समेतमा चाहिँ विस्तारित भएर पुगेको हाम्रो जम्मा क्षेत्र भनेको यही हो। फलस्वरूप अङ्ग्रेजसँग हाम्रो युद्ध भयो। युद्ध भइसकेपछि जुन यो रातो रातो क्षेत्र छ हाम्रो, यता पनि उता पनि, पूर्वमा पनि पश्चिममा पनि, नेपाल अङ्ग्रेज युद्धमा हामीले यही क्षेत्र गुमायौँ। एक तिहाई भूगोल चाहिँ हाम्रो यसबाट गुम्यो। त्यसपछि अङ्ग्रेजहरूले हामीलाई सुगौलीको सन्धि थोपरी दिए। त्यसमा पनि तल्लो एउटा बाँके बर्दिया कैलाली कञ्चनपुर भन्ने छ, त्यो चाहिँ पछि जङ्गबहादुरको समयमा हामीलाई प्राप्त भएको थियो, त्यो पनि उतै थियो हाम्रो। जङ्गबहादुरको पाला भनेपछि 1860मा त्यो भूगोल आइसकेपछि आज हाम्रो नेपाल चाहिँ विद्यमान छ। अब हामी कस्ता भनेदेखि चाहिँ त्यहाँदेखि यो सीमाङ्कन प्रक्रिया सुरु भएकोमा अहिलेसम्म पनि यो सीमाङ्कनको काम सम्पन्न भइसकेको छैन। हामी सुस्ता भन्छौँ, कालापानी भन्छौँ, के के भन्छौँ नि, त्यो द्वन्द्व अहिले पनि सिद्धिएको छैन। मेचीदेखि महाकालीसम्म सीमाङ्कनको काम सुरु भएको सुगौली सन्धिको समयदेखि हो। 95% भूमि सीमाङ्कन भइसके पनि 5% भूगोल अहिले पनि हाम्रो सीमाङ्कन हुन बाँकी छ। यो हिसाबले हाम्रो मुलुक अझै पनि के हुने हो भन्ने कुरा चाहिँ अनिश्चय छ। हामी एकातिर यो मुलुकमाथि कहिले पनि विदेशीहरूको प्रभुत्व भएन भनेर गौरव गर्छौँ, तर अर्कोतर्फ 200 वर्षमा यति सीमाङ्कन पनि गर्न सक्दैनौँ। मैले देख्दा यही नै हाम्रो ल्याकत हो। वर्तमानको चुनौती भनेको यसलाई कसरी सार्थक बनाउने, यो अन्यल र अस्थिरतालाई कसरी अन्त्य गर्ने भन्ने हो। र यो अन्त गर्नेतर्फ राजनीति कस्तो हुनुपर्ने ठ्याक्कै त्यही नै छैन। वर्तमान नेपालको राजनीतिक अवस्था भनेको त्यही नै हो। जस्तो हामी यही बाटो पनि आयौँ तलबाट, अब काजी रणजोर सिंह थापाकालीन पैदल भए पनि बाटो रहेछ भन्नु पर्यो नि त। यो धन्न हाम्रो गुरु बहादुर रहेछ र अब कस्तो छ बाटो भनेर भनेको गुरुले भन्दै थिए, यो त अब यहाँ सुरु भएपछि त काशी काशी भन्नुपर्छ, अर्को उपाय छैन। काशी काशी भन्दै भए पनि यहाँसम्म आइयो। अब कति राजेन्द्र पाण्डे 3 चोटि जित्नुभयो, कतिचोटि जित्नुभयो? हजुर, 5 चोटि उहाँले जित्नुभयो, मन्त्री हुनुभयो। सुरेन्द्र पाण्डे पनि अर्थमन्त्री हुनुभयो, यही क्षेत्रको हुनुहुन्छ। यहाँबाट स्थानान्तरण भए पनि उहाँको जन्म यही हो, क्षेत्र यही हो, उहाँको घर घराइसी घर अहिले पनि होला। वडा अध्यक्षले पनि यहाँको स्थितिको बारेमा उल्लेख गर्नुभयो। यसलाई आवासीय विद्यालय बनाउने भन्ने सपना छ। यहाँबाट बसाइसराईको प्रक्रिया यति तीव्र छ कि तामाङ र चेपाङ जातिका छोराछोरीहरू मात्रै अब यहाँ रहे उहाँ भन्नुहुन्छ। पुर्खा लडेर रगत पसिना गरेर देश जोड्ने अनि आजको पिँढी यो देश छोड्नको लागि होडबाजी गर्ने भनेपछि हाम्रो वर्तमान स्थिति त नाङ्गै छ नि। बाबुआमाले मरेर घर घडेरी गरिदिने, छोराछोरीले यो बुढाले बनाएको थोत्रे घर भनेर लात मारेर काठमाडौँतिर गएर बस्ने हो भने आमा बाबुलाई के भएको त? दिमागले काम गर्दैन थियो आमा बाबुको। आमा बाबु दुःख नै किन गर्छन् त? आफू नखाएर, आफू भोकै बसेर, आफू नलाएर पनि छोराछोरीले राम्रो खाउन्, सन्ततिको भविष्य राम्रो होस्, राम्रो शिक्षा लिउन्, आमा बाबुलाई त्यस्तो किन लाग्छ त? मैले नै यत्रो पढेको छु, मेरो आमा निरक्षर हुनुहुन्थ्यो, तर आमा के भन्नुहुन्थ्यो भने पढ्नुपर्छ, पढेर ठुलो मान्छे हुनुपर्छ। स्वयं आमाहरूले, उहाँ पनि आमा हुनुहुन्छ, पढ्नु भएको छैन होला, पढ्नुहुन्छ आमा?
छैन।
छोराछोरीले त पढेका छन्।
जम्मै घरैमा छैनन् कोही। अहिले एउटा एकछिन आइपुगेको थियो, अवेलो भएर गयो।
कुदिसक्यो। अब यस्तो वर्तमान अवस्था भनेको यही हो। हाम्रो वर्तमान अवस्था के हो त? यही नै हाम्रो वास्तविकता हो। यदि म यो देशको प्रधानमन्त्री हुन्थेँ भने पहिलो निर्णय नै बसाइसराई बन्द गरिदिन्थेँ। जान्छौ भने जाऊ, होइन भने यो देशलाई बनाऊ। अर्काको देश स्विजरल्यान्ड हुन सक्दा हाम्रो देश स्विजरल्यान्ड हुन नसक्ने भन्ने कुरा के छ? यो त स्विजरल्यान्ड भन्दा पनि राम्रो छ। हाम्रो देश स्विजरल्यान्ड जस्तो छ, स्विजरल्यान्ड जस्तो छ, स्विजरल्यान्ड बनाउँछु, स्विजरल्यान्ड बनाउँछु भन्छन्। त्यो नै हावा कुरा हो त्यो। किनभने म पनि स्विजरल्यान्ड घुमेको छु। स्विजरल्यान्ड हाम्रो जस्तो देश, हाम्रो देश जस्तो कुनै हालतमा पनि छैन। किनभने स्विजरल्यान्डको भूगोल यस्तो छैन, स्विजरल्यान्डको पानी पनि यस्तो छैन। साना साना पहाडहरू छन्, साना साना खोलाहरू बग्छन्, अलमोस्ट ठुल्ठुला तालहरू समुद्र जस्तै तालहरू छन् त्यहाँ। त्यस्तो हाम्रो देशमा कहीँ पनि छैन। त्यसै स्विजरल्यान्ड जस्तो स्विजरल्यान्ड भन्दा रहेछन् यहाँ त। यहाँको जस्तो यो बोटनिकल्ली भन्यो भने पनि हाम्रो चाहिँ मल्टिलिनियर फरेस्ट भएको मुलुक हो हाम्रो। हाम्रो भूगोलमा ती तितेपाती छ, ती उन्यु छ, ती ओखर छ, ती बाँस छ, ती अर्को छ, ती निगालो छ। अलि माथितिर गयो भनेदेखि विभिन्न किसिमका सखुवा छ, चाँप छ, गोगन छ, कट्टुस छ, के छैन हाम्रो यहाँ? स्विजरल्यान्डमा यस्तो केही पनि छैन। यी हावाहरू त स्विजरल्यान्ड स्विजरल्यान्ड त भन्दा छन्, यिनीहरू विदेशमा गएर के हेरेर आउँदा रहेछन्, म छक्क परेँ क्या।
केही छैन, कक्रक्क परे बोट मात्रै छ।
त यस हजुरआमालाई थाहा रहेछ बरु।
अमेरिकामा देखाएँ मैले एउटा कक्रक्क परे बोट, एउटा केही
ऊ कुरै यही हो, गाँठी कुरा चाहिँ यही हो। अर्ग्यानिक अर्ग्यानिक भन्छ नि यहाँका, यही हो अर्ग्यानिक कुरा भनेको चाहिँ।
के पनि छैन।
त स्विजरल्यान्ड जस्तो स्विजरल्यान्ड जस्तो भन्छन्, यो सबै हावा कुरा हो। स्विजरल्यान्ड भन्दा हाम्रो धेरै माथि छ।
अनि
यहाँको भूगोल पनि अहिले मैले हेरेँ यतातिर ऊ सबै थाहा छ आमालाई।
त्यो भित्रभित्र घर
यतातिर यहाँ हेऱ्यो, यहाँ हेर्दाखेरि स्वर्ग स्वर्ग भन्छन्, यही त स्वर्ग हो नि। त्यसकारण यसलाई कसरी परिणामदायी बनाउने, यसलाई कसरी फलदायी बनाउने, यीको फुल फलेदो हेर भाइ बहिनीहरूको अनुहार इत्यादि हेर्दाखेरि नै थाहा हुन्छ हामीले दुध कति खाएका छौँ, हामीले फलफुल कतिको खाएका छौँ, हामीले ब्लड टेस्ट कति गरेका छौँ, हाम्रो पेटमा कस्तो किसिमको स्थिति छ भन्ने कुरा त यही अनुहारले देखाउँछ नि। किनभने जे खाइएको छ अनुहारमा त्यही व्यक्त हुन्छ। फलफुल खाइयो भने एक किसिमको लालीमा यहाँ देखिन्छ, अर्को मादक पदार्थ खाइयो भने आँखा राता भएर आउँछन्, दुध खाइयो भने तेस्रो खालको हुन्छ, मन प्रसन्न छ भने हजुरआमा जस्तो चित्त प्रसन्न हुन्छ, मनमा पिर छ भने पछाडिको आमा जस्तो भइन्छ। किनभने यहाँ बसिएको मात्रै छ, भित्र मन कुटुक कुटुक खाइराखेको हुन्छ। ऋण कसरी उठाउने भन्ने होला कि नाति कति बेर आउला कि भन्ने होला, बुहारीले के भन्ने होला, त्यो अनुहारमा देखा पर्छ। हेड सरको स्फूर्ति अर्कै हुन्छ, सहायक शिक्षकको स्थिति फेरि अर्कै हुन्छ। किनभने सहायक शिक्षकलाई कसरी हेड सर भइने भन्ने हुन्छ, हेड सरलाई यसबाट हटाइदेलान् कि भन्ने पिर हुन्छ, सांसदलाई हारिएला कि भन्ने हुन्छ, अनि सांसद भइसकेपछि मन्त्री भइन्छ कि भइँदैन होला भन्ने हुन्छ, मन्त्री भइयो भने गिरिया भइन्छ कि भइँदैन भन्ने हुन्छ। अब यस्ता पिरहरू अनुहारमा देखा पर्छन्। अब राष्ट्रको कुरा पनि यही हुन्छ फेरि एज ए होल। अब अहिले हाम्रो प्रधानमन्त्री अमेरिकामा हुनुहुन्छ, अब नेपाली चाहिँ जहीँ पनि नेपाली जस्तै हुन्छ म भन्छु नि। यहाँ पनि केपी ओलीलाई लखेट्थे, KP Oli go out, KP Oli go out भन्थे नि। न्युयोर्कमा त नेपालीहरूले प्रधानमन्त्रीलाई जुत्तै हानेछन्। त्यही नै नेपालको अवस्था हो। यो सब त गर्नु हुने काम होइन नि त। किनभने जब प्रधानमन्त्री देशभन्दा बाहिर जान्छ, देशवासीहरूको कर्तव्य के हो भने प्रधानमन्त्री भ्रमण सफल बनाएर आऊ, देशको लागि केही लिएर आऊ, देशको नाम फैल्याऊ, हामीले गर्नुपर्ने कामना यो थियो। अब प्रधानमन्त्रीले पनि म तिमीहरूका के कुराहरू छन्, के कुरा अन्तर्राष्ट्रिय मञ्चमा लगेर प्रस्तुत गरौँ, तिमीहरूका सुझावहरू के छन्, त्यो सुझावहरू राख्ने मौका हामीलाई दिनु पर्थ्यो। र हामीले गएर प्रधानमन्त्रीज्यू यी यी कुराहरू अन्तर्राष्ट्रिय मञ्चमा राख्नुहोला, देशको नाम नबिगार्नुहोला, देशलाई बेचेर आउनुहोला, जथाभावी सन्धि सम्झौता गर्नुहोला, त्यो सुझाव दिन्थ्यौँ। तर त्यो व्यवस्था अहिले हाम्रो देशमा भएन। एकैचोटि प्रधानमन्त्री उडिसकेपछि मात्रै प्रधानमन्त्री दोहा पुगे अरे भन्ने थाहा हुन्छ। अब मैलाई थाहा छैन भनेपछि त धादिङमा के थाहा हुन्छ त्यो कुरा? म त काठमाडौँमा प्रधानमन्त्रीको नाकैमा छु। एकैचोटि प्रधानमन्त्री दोहामा पुगे अरे भन्ने फोटो फेसबुकमा देखेपछि ए बुढो त त्यहाँ पुगेछ नि भन्ने मलाई थाहा भयो। न्युयोर्कमा पुग्ने बित्तिकै त्यहाँ कालो झन्डा देखाइहाले, कथाको अन्त्य भइगयो, हाम्रो यत्रो मन खुम्चेर भयो। यही नै हाम्रो अवस्था हो। उहिले उहिलेका प्रधानमन्त्रीहरू जब विदेशमा जाने, यहीँ पनि अहिले प्रधानमन्त्रीहरूको बाहिर भ्रमण हुने भयो भनेदेखि धीप धुवा बालेर सारा गरेर राष्ट्रिय झन्डा फहराएर त्यो किन गरेको हामीले? किनभने प्रधानमन्त्रीलाई बल दिनको लागि, उसलाई ऊर्जा दिनको लागि, खबरदार भन्नको लागि हामीले त्यो काम गरेको हो नि त। तर ती कुराहरू बिस्तारै हट्दै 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 आज हामी यो अवस्थामा आयौँ। त्यो भएको हुनाले अब म धेरै लामोतिर जान्न, खास गरी रणजोर सिंह थापा स्मृति प्रतिष्ठानले चाहिँ राष्ट्रिय विभूतिहरूलाई चाहिँ मुख्य एजेन्डा बनाएर हाम्रो राजकुमारजीको पहल कदमीमा राष्ट्रिय विभूतिहरू आज हामीले चाहिँ 18-19 जना हाम्रा राष्ट्रिय विभूतिहरू छन्। ती राष्ट्रिय विभूतिहरूको बारेमा पनि हामीलाई राम्रो सूचना र जानकारी भएन। जस्तो माथि पृथ्वीनारायण शाहबाट भन्यो भनेदेखि भानुभक्त आयो, मोतीराम आयो, अरू थुप्रो 18-19 जना भीमसेन थापाहरू आए, अमरसिंह थापाहरू आए। 101 हाम्रा चाहिँ राष्ट्रिय पछिल्लो कालमा त हाम्रो यो पासाङ लामुसम्म पनि आएन। जसले मुलुकको लागि ठोस काम गरेको हुन्छ र जो अविस्मरणीय हुन्छ, जो प्रेरक हुन्छ, जसको आदर्श पथमा हिँड्नको लागि मानिसहरू उत्प्रेरित हुन्छन्, तिनीहरूलाई नै राष्ट्रिय विभूति भनिन्छ। तर अब राष्ट्रिय विभूतिमा पनि तेरो मेरोको कुरा भयो। यहाँ तेरो यो राष्ट्रिय विभूति भयो भने मेरो किन नहुने भन्ने कुरा भयो। त्यसपछि के भयो, उसलाई ऊ देख्ने बित्तिकै रिस उठ्ने, उसलाई ऊ देख्ने बित्तिकै रिस उठ्ने, समग्रमा जम्मैलाई रिस उठ्ने। अब मलाई देखेपछि भाइ बहिनीहरूलाई रिस उठ्छ भने त मलाई पनि त रिस उठ्ने भयो, यो स्कुलले कस्तो व्यवहार गरे हत भन्ने लाग्ने भयो। मलाई अलिकति मान मनितो सर टाढाबाट आउनुभयो इत्यादि भन्ने भयो भने ओहो के गुणग्राही रहेछन् यहाँका विद्यार्थीहरू त। जनप्रतिनिधिहरूले पनि त्यो हामीलाई व्यवहार गरे भने कस्ता चाहिँ हँसमुख जनप्रतिनिधिहरू, कस्तो शिष्ट सभ्य भन्ने लाग्ने भयो। अब हामीलाई त फुर्सद थिएन, तपाईँहरू आइहाल्नु भएछ, अब त्यहाँ हेड सरसँग चिया के के यसो चिया सिया खुवाउनु भने खाएर जानु होला, पछि भेट्दै गरौँला है भनेर फुत्त हिँडिदिनु भयो भने त हामीदेखि सत्तो सराप्दै गर्दै जान्छौँ। हामी उहाँलाई सराप्ने, उहाँ हामीलाई सराप्ने, अनि के हुने त? त्यो अप्ठ्यारो। त्यो जस्तो विद्यार्थीलाई सरहरूले गाली गर्ने अनि सरहरूले विद्यार्थीलाई गाली गर्ने हो भनेदेखि यो स्कुलको के इज्जत रहन्छ त? कमी कमजोरी छन् भने हटाउनु पर्यो, यी कमजोरीहरू हुन्, यिनलाई हटाउँ, राम्रा राम्रा कुराहरू छन् भने यिनलाई संस्थागत गरौँ र हामी अगाडि बढौँ। एकले अर्कालाई ढुङ्गाको भर माटोलाई, माटाको भर ढुङ्गालाई भन्ने ढुङ्गो ढुङ्गो एकातिर भयो भनेदेखि अनि माटोले मात्रै घर बन्छ।
सिमेन्टले मात्रै घर बन्ने हो र त्यहाँ रड पनि चाहियो, अनि त्यतिले मात्रै हुन्छ र त्यहाँ मानव शक्ति पनि लाग्नु पर्यो, त्यतिले मात्रै कहाँ हुन्छ? त्यसलाई हामी जम्मै भएर चाहिँ संरक्षित गऱ्यौँ, माया गऱ्यौँ, डेन्टिङ पेन्टिङ गऱ्यौँ भने अनि बल्ल न घर घर जस्तो हुने भयो। त्यसकारण हामी जम्मै जात जातिको कुरा पनि एक अर्काले, हामी त अब सबै थाहा छ त, 142 जात जाति छौँ हाम्रो, 123 भाषा भाषी छन् हाम्रा, 10 भन्दा बढी धर्म सम्प्रदायहरू छन् हाम्रा, ती जम्मै हाम्रा हुन्। कसैको सङ्ख्या ठुलो छ, हिन्दूको 81% छ भनेदेखि 0.1% जनसङ्ख्या भएका, 200-300 जनसङ्ख्या भएका जातिहरू पनि छन्, भाषीहरू पनि छन्, धर्महरू पनि छन्, तर छन्, अस्तित्व हो। सानाको पनि अस्तित्व हो, ठुलाको पनि अस्तित्व हो, जेठा दाजुको पनि अस्तित्व हो, कान्छा भाइको पनि अस्तित्व हो, बहिनीको पनि अस्तित्व हो, बुहारीको पनि अस्तित्व हो। तर अब यहाँ त कस्तो भयो भनेदेखि बुहारी भन्ने बित्तिकै एउटा ग्रेड भयो, जेठो छोरो भन्ने बित्तिकै अर्को ग्रेड भयो, कान्छो छोरो भन्ने बित्तिकै आमाको प्यारो भयो। त्यसो भने त घर झगडा हुन्छ। छोरो त जम्मै बराबर हो, छोरी भन्ने बित्तिकै अर्काको घर जाने भन्ने भयो, अनि अर्काको घर जाने भन्ने बित्तिकै पढाइ कमजोर भयो, अंश लिन नपाउने भयो।
जम्मै बराबर
भर्जिनियामा ममता काफ्लेको हत्या पनि त यही दहेजबाटै भएको छ नि त। उनले पनि बिचरा खोज्दा खोज्दै खोज्दा खोज्दै अमेरिका जान पाए भनेदेखि मेरो जिन्दगी भयङ्कर हुन्छ भन्ने सपना साँचिन्। फेसबुकमा खोजिन् कहाँ अमेरिकाको पिआर भएको छ, खोज्दै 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 ट्याक्क त्यही हरामी भए ठाउँमा पुगेर अडिन्। अमेरिका त पुगिन्, ठुलो घर पनि भयो, भयङ्करको लोग्ने पनि अमेरिकी सेनाको पाइयो, तर ज्यान रहेन। अनि त्यो पिआरको के काम भयो त?
भएन।
त्यो डलरको के काम भयो? भर्जिनियाको त्यो चारपाटे घरको के मतलब भयो भनेको नि? अनि यहाँको झुप्रीले चाहिँ के दिएन त हामीलाई? तर हामी ठुलो घरको खोजीमा, पिआरको खोजीमा, ग्रिन कार्डको खोजीमा, हेर त बिचरा कलकलाउँदो जीवन। एक वर्षकी छोरी छ, आमाको काखमा खेलुला भन्ने कत्रो रहर कि यो बच्चासँग, यो हाम्रो गुरुजीको बच्चासँग हामी आयौँ। निराश थियो त्यो बच्चा, चुप्प लागेर चुइक्क नबोलिकन बसिरहेको थियो, यता हेर्थ्यो उता हेर्थ्यो। जब आमाको काख पायो त्यसले मुसुक्क हाँस्यो, त्यो फुलको थुङ्गा जस्तो भयो त्यही बच्चा। आमाको महत्त्व त्यो हो। हामीले त जति गरे पनि गर्भमा राखिदिने मात्रै काम हो पुरुषको, तर त्यसलाई वास्तव जीवन दिने भनेको त आमा हो नि त। तर हाम्रो कस्तो छ त अभ्यास? छोरी भन्ने बित्तिकै एउटा व्यवहार, छोरो भन्ने बित्तिकै अर्को व्यवहार। के पाइन्छ फलानाकी बुहारी सुत्केरी हुने रहेछन्, के पाइन् भन्ने बित्तिकै छोरो भन्ने बित्तिकै त्यो बाबु भन्ने चाहिँ उतैबाट जान्छ अरे तलतिर, ए कति छोरी पाएको, छोरी पाइछ फेरि यसले भन्छ अरे, अर्की खोज्दै हिँड्छ अरे हरामी त उतै उतै। भनेपछि त्यो सृष्टि पनि रोकिने भयो। छोरीलाई यसरी रोक्दै जाने हो, ममता काफ्लेको जस्तो मार्दै जाने हो भनेदेखि अनि हामीलाई जन्माउने कसले हजुरआमा?
कसले गर्नु?
कोही बाँकी रह त ढुङ्गा मुढाले त हामीलाई जन्माउँदैन होला। तर हामीले भेदभावपूर्ण व्यवहार गऱ्यौँ। यी सबै व्यवहारहरू गल्ती थिए। किन? हिजो युद्धका मोर्चाहरूमा छोराहरू जति लडेका थिए छोरीहरू पनि त्यतिकै लडेका थिए। यो नाला पानीको मात्रै कुरा गर्ने हो भनेदेखि 500-600 जनामा आधी जति महिलाहरू थिए त्यहाँ, ती शहीद भए, ती ज्यान उत्सर्ग गरे। कसका लागि? हाम्रा लागि। तर अहिले हामी चाहिँ हे यस्तो मुला देश, राम राम राम, सुन्दा पनि लाज लाग्ने कुरा। जुन देशले आफूलाई यहाँ ल्यायो, एउटा अस्तित्व दियो। हेर्नु त अहिले प्यालेस्टाइनमा के भइराखेको छ? यो पछिल्लो लडाइँमा मात्रै 41,000 हमासका मानिसहरूको, हमासको आक्रमणपछि त्यहाँका मानिसहरूको ज्यान गइसक्यो। 41,000, एउटा घर पनि दुरुस्त छैन, माटो भइसक्यो। एक मुठी माटोको लागि गर्दा गरेको लडाइँमा भएको क्षति हो त्यो। किनभने त्यो खुट्टो टेक्ने ठाउँ नभइकन त हामी बसेका छौँ नि त यही कुर्सीमा। अहिले यही कुर्सीमा दाहिने देब्रे होस् त के हुन्छ? सबै लडाइँ भनेको त्यही एकचोटि बस्नको लागि हो। तर यो नभयो भने कहाँ बस्ने त फेरि? उभिएको उभिए सकिँदैन, काहीँ न काहीँ त बस्नै पर्यो, अलिकति त खानै पर्यो, अलिकति लगाउनै पर्यो। त्यो कहाँ गर्ने त? कसैले दिँदैन। त्यही बुझेर पुर्खाहरूले यत्रो त्याग गरेका थिए। तर आज यो देश चाहिँ खेलबाड जस्तो भयो। नेपालमा जति जनसङ्ख्या होला हाम्रो, योभन्दा बढी बाहिर भए मलाई लाग्छ उजाड हुन्छौँ होला अब हामी। त त्यो भएको हुनाले यहाँको राजनीतिज्ञहरूलाई पनि मेरो भनाइ के छ भने यसलाई अलिकति मौका दिनु पर्यो। मैले काठमाडौँमा सुन्थेँ सुदन किराँतीको पर्यटन मन्त्री हुँदा एउटा भाषण बडा मलाई छोयो क्या त्यसले। भोजपुरमा भयङ्करको सडक चाहिँ पुग्यो अरे, राम्रा राम्रा गाडीहरू पनि पुगे अरे, तर चढ्ने यात्रु कोही पनि छैन। बिजुलीको खम्बा पुर्याइदियो कुलमानले, नेपाललाई लोड सेडिङ मुक्त पनि गराइदियो, तर त्यो बिजुली बाल्ने घरमा कोही पनि मान्छे छैन। यो खालको अवस्था छ हाम्रो अहिले वर्तमान अवस्था भन्यौँ नि हामीले, यस्तो अवस्था छ।
विकास पुगेको छ, विकास भोग गर्ने जनसङ्ख्या छैन, जनसङ्ख्या छ, विकास पुगेको छैन। हामी राजधानीबाट यता आयौँ, धादिङको बाटोघाटोको कुरा हामी यहाँ गर्दैछौँ। कस्तो वर्स्ट सडक हामी गुज्रेर आयौँ राजधानीदेखि यहाँसम्म भनेदेखि विरक्त लाग्छ, कति हेप्छन् होला विदेशीहरूले भन्ने जस्तो मनमा लाग्ने। संसारको सबभन्दा महँगो यो पुरानो देश हाम्रो, अमेरिकाभन्दा पनि पुरानो देश हो हाम्रो। अमेरिका 1776मा बन्न थालेको, हाम्रो 1768मा पृथ्वीनारायण शाहले काठमाडौँ जितेको। 6-7 वर्ष सिनियर त यो भइसक्यो। भुटानलाई मकै भुटेर खानुपर्छ, गाई दोयो भने दुध आउँछ, लुगा लगाउनुपर्छ भन्ने सिकाउने नेपालीहरू हुन्। यहाँ गोर्खाबाट एक ट्रिप व्यापारी समूह गएको रहेछ त्यहाँ, त्यसले नै त्यो कृषि गर्न सिकाएको भुटानीहरूलाई। तर आज हामी भुइँचालो जाँदाखेरि त भुटानै आएछ सबभन्दा पहिला। केही सहयोग गर्नुपर्छ कि तिमीहरूलाई ल हेर त, भुटानले नेपालीहरूलाई केही सहयोग, जसले अर्कालाई सभ्यता सिकायो उसले तिमीहरूलाई के दिनुपर्छ भन्यो भने त आठौँ आश्चर्य भयो नि। हाम्रो देशको वर्तमान अवस्था भनेको त्यही हो। किनभने हामीले उत्पादनलाई जोड दिएनौँ, किनभने हामीले कल कारखानालाई प्रवर्धन गरेनौँ, किनभने हामीले उर्वरशीलतालाई जोड गरेनौँ, आफ्नै देशलाई बनाउनुपर्छ भन्ने सोच हामीसँग भएन। यो नै वर्तमानको हाम्रो चुनौती हो र त्यो चुनौतीलाई कसरी साकार पार्न सकिने, त्यस्तो खालको सक्षम नेतृत्व कसरी परिकल्पना गर्ने, राजनीतिमा पनि एउटा सिस्टम हुनु पर्यो नि केही न केही त, फर्स्ट कम फर्स्ट सर्भ हुनु पर्यो। त्यसपछि टु टर्मको सिस्टम भए पनि राम्रो, त्यो भयो भनेदेखि बा प्रतिभा क्षमता भएको त्यहाँ छ कि, जस्तो एउटा हेड सरले कुनै स्कुलको नेतृत्व 5 वर्ष गर्यो भने त्यसपछि अर्कोलाई ल्याउने हो कि, त्यही हेड सरलाई राखेको राखे 50 वर्षसम्म त्यसलाई नै राख्यो भने अर्को पिँढीको केही क्षमता पो बाहिर थियो कि, त्यो सम्भावना हामीले प्रयोग गर्न पाइरहेका हुँदैनौँ। चिनियामा एउटा उखान रहेछ, यदि तिमी कुनै कुरा गर्न सक्दैनौ भने तिमी त्यो काम अर्को पिँढीलाई छोडिदेऊ न बाबु, तर त्यसलाई दुरुपयोग चाहिँ नगर। नभन्दै चिन हेर त, चिनभन्दा हामी चिनसँग त युद्ध लड्ने देश हो नि त हाम्रो। तिनवटा त युद्ध लडेका छौँ हामीले चिनसँग, र त्यसरी करारी हार भएको छैन हाम्रो। अब हार जित त भइहाल्छ, बल खेले पनि हार जित त भइहाल्छ, दुवै टिमले त कहिले पनि जित्दैन। क्रिकेटमा पनि त्यही हो, बक्सिङमा पनि त्यही हो। तर कतिको हैसियतका साथ प्रतिस्पर्धा गरियो भन्ने कुरा महत्त्वपूर्ण कुरा हो नि त। अङ्ग्रेजसँग पनि हैसियतका साथ प्रतिस्पर्धा गरियो, स्वतन्त्रतालाई त बचाइयो, त्यसको फल अहिले हामी भोगि नै राखेका छौँ। टिबेट चिनसँग पनि हाम्रो कुरा त्यही नै थियो र यति गरिबी थियो टिबेटमा, त्यो कुरा कल्पना पनि गर्न सकिँदैन। तर आज उनीहरूले त टिबेटलाई पनि युरोप जस्तो बनाइसके भन्ने छ। त्यो पुरै उजाड त्यो टिबेट बनेको, प्लेटो त्यसै पनि भयो, रुखो हावा बग्ने, हरियाली नहुने, तर उनीहरूले यस्तो प्रविधि त्यहाँ एप्लाई गरिदिए कि पुरै उर्वर बनाइदिए। सबभन्दा उत्पादन हुने ठाउँ त आजभोलि टिबेट भएर गएको छ। हाम्रो यहाँ अब यहाँ त तल मलाई लाग्छ यहाँ पनि तल चितवनबाट काउली आउँछ होला, किनभने तलबाट काउली आयो भने सस्तो पर्छ, यहाँको काउली भयो भनेदेखि महँगो पर्छ। 70 रुपियाँ केजी तलको काउली पाइन्छ, 150 रुपियाँ केजी यहाँको काउली पर्छ। कसले किन्छ त? स्याउ ज्याउ जुम्लाको भन्छन् नि।
अहिले जुम्लाको स्याउ फाल्न थाल्यो, विदेशी स्याउ।
अब किनभने अब त्यस्तै खालको छ। यदि हाम्रो उत्पादन छ भनेदेखि त अर्को उत्पादनलाई त रोकिदिनु पर्यो नि त। म्याक्सिमम कर त्यसलाई लगाइदिनु पर्यो, मिनिमम कर यसलाई लगाइदियो भनेदेखि त, अथवा हाम्रै स्याउले पुग्छ, हाम्रै आलुले पुग्छ भनेदेखि अर्काको आलुलाई किन प्रवेश दिने? पहिला त हाम्रो कृषकलाई चाहिँ बढाउनु पर्यो नि त, त्यसपछि मात्रै अरू उत्पादनलाई बजार दिने कुरा हुन्छ। तर हाम्रा नीतिहरू एकदमै कमजोर भए, हाम्रा कृषकहरूले प्राथमिकता पाएनन्, हाम्रो उत्पादनले बजार पाएन। एजुकेसनमा पनि त्यही हो। अब दुई किसिमको शिक्षा भयो, बोर्डिङ एजुकेसन एउटा भयो, अघि सरले भन्नुभयो, यहाँ अध्यक्षले नै भन्नुभयो, माध्यमिक विद्यालय शिक्षक पाउन छोडियो। हाम्रो पालामा जिल्लामा माध्यमिक शिक्षक अथवा माध्यमिक शिक्षकको हेडमास्टरको भन्दा बढी इज्जत कसैको पनि हुँदैन थियो। सबैभन्दा इज्जतदार पद भनेको हाम्रा पालामा माध्यमिक विद्यालयको हेड सरको हुन्थ्यो। अनि व्यवस्थाको नीति के थियो भने त्यही हेड सरलाई शिक्षा अधिकारी बनाएर माथि पठाउँथ्यो, त्यसरी उनीहरूको प्रतिष्ठालाई उचालिन्थ्यो। अब अहिले अध्यक्ष भन्नुहुन्छ माध्यमिक शिक्षक नै पाइँदैन। अब किनभने एक त उसले त्यसबाट एक त राजनीति यति व्याप्त होला कि अब राजनीति नसाधिकन पहिलो त हेडे मास्टर भइँदैन होला, भइहाल्यो भने स्कुलै चलाउन सकिँदैन होला। गोलीसम्म चलेको रेकर्ड छ तराईतिर, सञ्चालक समिति व्यवस्थापन समितिको अध्यक्ष को हुने भन्ने विषयलाई लिएर गोलीसम्म चलेका घटनाहरू छन्। यसले त प्रशस्त राजनीति त्यहाँ होला। त्यसपछि भाग्रे भाग छ, त्यसपछि अब गाउँहरू उजाड भएर गएका छन्, सहरै जाने प्रवृत्ति बढ्यो।
त यो कारणले गर्दाखेरि हामीहरू शिक्षण पेसातर्फ आकृष्ट भइरहेका छैनौँ। म आफै मैले 35 वर्ष बिताएँ नि एज ए टिचर। त्यो कसरी त्यो ज्यान बचाइयो, कसरी यहाँसम्म आइयो, मलाई कहिलेकाहीँ अचम्म लाग्छ। किनभने जुन त्यो तलब हुन्छ त्यो तलबभन्दा प्रति एक रुपियाँ पनि पाइँदैन। महँगी त त्यसको सापेक्षतामा धेरै गुणा बढेर गएको हुन्छ, छोराछोरीका आकाङ्क्षाहरू बढेका हुन्छन्, महँगी बढेर गएको हुन्छ। अनि कहाँ माध्यमिक शिक्षालय विद्यालयको शिक्षक पाइन्छ सर? उसले त बरु ब्याङ्क खोज्छ, वैदेशिक रोजगारी खोज्छ, लोकसेवा खोज्छ र पन्छिन चाहन्छ नि त उसले। केही पनि चल्दैन उसको। किनभने माध्यमिक विद्यालय शिक्षक यहाँ भयो भने पनि छोराछोरी त उसका काठमाडौँ पढ्छन्। उसले मेडिकल शिक्षा पढ्न चाहेको हुन्छ, नर्स हुन चाहेकी हुन्छ छोरीले, उसको इच्छा हवाई हुन्छ वा अमेरिका हुन्छ। अब एउटा एमबिबिएस डाक्टर पढाउनु पऱ्यो भनेदेखि 80 लाख भन्छन्। अनि त्यो माध्यमिक विद्यालय शिक्षकले अनि बच्चाहरूको त्यो आवश्यकतालाई मिट गर्न सक्ने कुनै आधार र सम्भावना त्यहाँ रह्यो त? त्यसपछि ऊ बरु वैदेशिक रोजगारीमा जान्छ, टाढा टाढा जान्छ, दुःख गरेर सुख गरेर भए पनि छोराछोरी पढाउँछु भन्ने। मैले यसो सम्झेँ, यत्रो प्रोफेसर छु होइन म, ल मैले मेरो छोरालाई एमबिबिएस पढाउन चाहेँ भने सम्भव छ त यो जुनीमा? मेरो जम्मा बाउले 15 मुरी धान फल्ने अंश दिएको थियो, त्यही खेत बेचेर मैले पिएचडीसम्म पढेँ, म फुटपाथमा आएँ। त्यसपछि मैले कति 700को जागिरबाट सुरु गरेँ। मैले त्यही 700को जागिरलाई बढाउँदै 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 50,000सम्मको बनाएँ, जिन्दगी यहाँसम्म चाहिँ ल्याएँ। तर मैले केही पनि गर्न सकिनँ, न आफ्ना लागि न छोराछोरीका लागि।